तल्लो घरको बच्चाले त्यहाँ आएर टुटीसुटी बिगारिदिए भने, पानी खोलिदिए भने छरछिमेकमा दाजुभाइमा पनि झगडा हुन्थ्यो सर। त्यही भएर अहिले हामीले एक घर एक धारा बनायौँ र हामी अति खुसी छौँ सर। हामीलाई अब यो फोहोर फाल्ने खाल्टा तपाईँको एउटा जल्ने र एउटा गल्ने भन्ने, अब हाम्रो गाउँघरको चलन जता पाए फालिदिने, जता पाए फालिदिने, जे पाए गरिदिने होइन। अब भाँडा कहाँ सुकाउने त, सिधै लगेर हामी त भित्र गएर डालोमा हाल्ने चलन थियो सर। अहिले साङ बनायौँ हामीले, ट्याक्क धोयो साङमा सुकाइदियो, कति राम्रो सर। मेरो नाम नन्दाराम बस्नेत, नमुले गाउँपालिका वडा नम्बर 4। 65मा तपाईँको जाप्ला जोगीधारा खानेपानीको अध्यक्ष जयलाल बस्नेत र म त्यसको साथसाथै उपाध्यक्ष र अहिलेको उपभोक्ता समितिको अध्यक्ष म सर। गाउँले त अब धेरै मिहिनेत गरे सर, यहाँको उपभोक्ताले मिहिनेत गर्नुभयो र उपभोक्तालाई पनि धन्यवाद। सबभन्दा त म उपभोक्तालाई धन्यवाद र मिस्त्री भाइहरू, मेरै भाइहरू हुन्, मेरै घरभित्रका भाइहरूलाई धन्यवाद दिन्छु। मैले पटक पटक बेला बेलामा तपाईँको अफिसमा काम परेर गएको बेला हामीले खाली हात बसेको छैनौँ सर। मेरो हात हेर्नुहोस्, अहिले पो हात मेरा ठिक भएको छ, त्यति बेला म काम गर्ने चरणमा तपाईँको मेरो हात चिरै चिरा भएको थिए। तपाईँको अब यहाँको भौगोलिक स्थिति हेर्ने हो भने टाढाको स्थिति र कहाँको तपाईँको सामान ढुवानी गर्नुपर्ने, कहाँको बालुवा तपाईँको यहाँसम्म ढुवानी गर्नुपर्ने र उहाँहरूको सहयोग समर्थनमै हाम्रो सुझाव सल्लाह, उहाँहरूको सुझाव सल्लाह नै हामीले त्यहाँबाट सामान बोकेर तपाईँको मान्छेद्वारा प्रत्येक केजीको कम कम बजेट भए पनि तपाईँको प्रत्येक केजीको 5 रुपियाँको दरले तपाईँको सामान ढुवानी गऱ्यौँ हामीले। मसिनो सामानहरू, सरियाहरू भए, तपाईँको फिटिङ फाइटिङका सामानहरू भए र सिमेन्ट भने अलिकति तपाईँलाई हामीलाई साह्रै लोड पऱ्यो सर। 213 बोरा सिमेन्ट हो, 213 बोरा सिमेन्ट तपाईँको केही गर्दा पनि सकिएन। तपाईँको 250को दरले हामीले बाङ्गेबाट तपाईँको यहाँसम्म ढुवानी गऱ्यौँ सर। मरिमरिकन ढुवानी गऱ्यौँ सर। आफ्नै खानेपानी हो र गर्नै पर्छ र सबैको जोस र जाँगर लागे र हाम्रो पनि जोस र जाँगरसहित तपाईँको हामीले यसरी त्यहाँबाट उपलब्ध गराएर यो पानी, यो खानेपानी सम्पन्न गर्न हामी तयारी भयौँ सर। अब दिगोपनका लागि अब हामीले प्राविधिक सरहरूको सुझाव सल्लाह अनुसार तपाईँको अब आरबिटी बनाउने कुराहरू, मुहान बनाउने कुराहरू, च्याम्बरहरू बनाउने कुराहरू तपाईँको तलमाथि नगरिकन त्यसको रेसियो जुन हो त्यही अनुसारको रेसियो बनाइकन तपाईँको हामीले जो भन्नुभएको थियो त्यही रेसियो अनुसार तपाईँको मेडिकल तपाईँको त्यसमा मिक्स गरेर बालुवा, गिटी बालुवा जम्मा गरेर तपाईँको तलमाथि नगरिकनै, किन हाम्रो दिगो बनाउनुपर्छ, खानेपानीलाई 20 वर्षसम्म टिकाउनुपर्छ होइन। पहिला पनि 65को अहिले 65मा बनेको खानेपानी यति बेलासम्म तपाईँको राम्रै चलेको थियो र हामीले पनि अब त्यसको साथसाथै हामीले पनि त्यही सोचेर तपाईँको यसलाई यो दिगो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ र राम्रो बनाउनुपर्छ र टिकाउ बनाउनुपर्छ भन्ने हाम्रो मनस्थिति, मेरो पनि मनस्थिति, उपभोक्ता समितिको मनस्थिति पनि र उपभोक्ताहरूको, पानी खाने उपभोक्ताहरूको पनि मनस्थिति भएको कारणले हामीले अब पाइपलाइन खन्ने कुराहरूमा पनि 90का 90 सेन्टिमिटर खन्यौँ र महाचट्टानमा पनि हामीले त्यो महाचट्टानलाई पनि तपाईँको उहाँहरूकै सहयोग समर्थनमै तपाईँको त्यसलाई वाल लगाएर भए पनि हामीले 90को 90 पुर्याएर तपाईँको यसरी यो दिगो हुन्छ है। फेरि फेरि पटक पटक तपाईँको योजना माग्नु नपर्ला, मुख थाप्नु नपर्ला, तपाईँको होइन गाह्रो छ, अनि कुना कन्दराको बस्ती हामीलाई अब कसैले हेर्दै हेर्दैन होइन, चित्तीमिति हेर्दैन, हाम्रो अब चिनेको नेताजीहरू पनि हुनुहुन्न, त्यही भएर हामीले दिगोपना बनाउनुपर्छ र हामी भाग्यमानी रहेछौँ। र यति बेला तपाईँ सुसुवा परियोजनाले तपाईँको यहाँ यो बस्तीलाई हेऱ्यो, हेर्दा तपाईँको यो टिकाउ गराउनुपर्छ भन्ने सबैको सहयोग समर्थन र सबैको सुझाव सल्लाह अनुसार र मेरो मात्रै जनचेतना होइन कि उहाँहरूको पनि अति जनचेतना, अति खुसी हुनुभयो। एक धारा एक घर एक धारा हुनुभयो बनायौँ हामीले र अति खुसी हुनुभयो उहाँहरू पनि र हामी पनि त्यसमा खुसी छौँ सर। अब सन्तुष्टिको कुराहरू एक घर एक धारा बन्यो सर, अति सन्तुष्टि। र तपाईँको पहिला 3 4 5 घर तपाईँको बनेर तपाईँको एउटा धारामा पानी खान्थ्यौँ र कहिलेकाहीँ झगडा भइदिन सक्थ्यो, गर्थ्यौँ पनि हामीले होइन। तल्लो घरको बच्चाले त्यहाँ आएर टुटीसुटी बिगारिदिए भने, पानी खोलिदिए भने तेरो बच्चाले बिगाऱ्यो भन्ने माथिल्लो घरकोले भन्ने, कहिले तल्लो घरकोले माथिल्लो घरलाई भन्ने, त्यस्तै त्यस्तै गर्दा कहिलेकाहीँ तपाईँको छरछिमेकमा दाजुभाइमा पनि झगडा हुन्थ्यो सर। त्यही भएर अहिले हामीले एक घर एक धारा बनायौँ र हामी अति खुसी छौँ सर। हामी यसमा म लगायत यहाँको पानी खाने उपभोक्ता तपाईँ कति एउटा मन्दिरसहित गरेर तपाईँको 38 धारा नयाँ बने र त्यसमा 37का 37 घरधुरी तपाईँको अति खुसी हुनुहुन्छ उहाँहरू अहिलेसम्म। हामीलाई अब यो फोहोर फाल्ने खाल्टा तपाईँको एउटा जल्ने र एउटा गल्ने भन्ने, अब प्लास्टिकमै तपाईँको प्रायः जसो नेपालमा प्लास्टिकमै सामान आउने भएको कारणले तपाईँको प्लास्टिक जताभावी फाल्ने हामीले हाम्रो चलन र जताभावी फाल्दाखेरि तपाईँको खेतीपातीमा उत्पादन नै कमी भयो र त्यसको पाउनुपर्ने माटोबाट जुन तत्त्व थियो त्यो तत्त्वलाई नष्ट बनायो प्लास्टिकले र त्यस खाल्टामा हालेर तपाईँको त्यो प्लास्टिकलाई जलाउँदा अति उत्तम पनि देखियौँ कि हामीले, अति उत्तम होला जस्तो देखियो। किनभने यो प्लास्टिक जता हेऱ्यो प्लास्टिक नै, जता हेऱ्यो प्लास्टिक नै। अब हाम्रो गाउँघरको चलन जता पाए फालिदिने, जता पाए फालिदिने, जे पाए गरिदिने होइन। त्यो हुँदाखेरि अहिले तपाईँको यो आउँदाखेरि अति खुसी छौँ हामी। र एउटा जल्ने र एउटा गल्ने, अब त्यसमा अब गल्नेमा त्यसमा गलाएर तपाईँको दुईवटा बुट्टा तरकारीमा त्यो मल ल्याएर हाल्दा पनि अति उत्तम हुने देख्यौँ कि हामीले सर। त्यो भएर तपाईँको अब भाँडा खाना खायो, खाना खाएर तपाईँको सिधै भाँडा माझ्ने क्रममा तपाईँको भाँडा कहाँ सुकाउने त, सिधै लगेर हामी त भित्र गएर डालोमा हाल्ने चलन थियो सर। अहिले साङ बनायौँ हामीले, ट्याक्क धोयो साङमा सुकाइदियो, कति राम्रो सर। त्यसमा अति खुसी छौँ हामी यसमा पनि। शौचालयको कुराहरूमा पहिले अब तपाईँको प्रचलन अनुसार म पनि अब 32 सालको हो सर। 32 सालमा अब तपाईँको जन्मिएको मेरो जन्म हो सर, जन्म यहीँ हो सर, मेरो यही घरमै जन्म भएको। र तपाईँको पहिला मेरै पालामा पनि तपाईँको जथाभावी यहीँ दिसापिसाब जहाँ पायो त्यहीँ दिसापिसाब गर्थ्यौँ सर। तपाईँको हिँड्ने बाटो थिएन, जाने ठाउँ थिएन, त्यहाँ लक्ष्मीबाचा गए पनि कुच्ने र मान्छेले गए पनि कुच्ने। अहिले तपाईँको 65मा यो फिन्डा सरकार भन्छौँ हामी, RBWRMP, यो परियोजना लागू भइसकेपछि तपाईँको यो शौचालय बनाउने प्रक्रिया ल्याउनु भयो र RBWRMPले प्रत्येक घरलाई तपाईँको एक घन्टा शौचालय परेको थियो। यहाँ अति अति राम्रो रहेछ तपाईँको। जथाभावी दिसापिसाब गर्नुभन्दा पनि तपाईँको दिशालाई सञ्चित गर्दाखेरि तपाईँको हामी रोगबाट बच्यौँ र फोहोरबाट बच्यौँ र गन्धाबाट बच्यौँ सर। यसमा अति खुसी छौँ हामी। यो शौचालय पनि तपाईँको अलिअलि होचा होचा थिए, अहिले तपाईँको यो सुसुवा परियोजनाबाट तपाईँको फेरि त्यस्तो सन्देश आउँदाखेरि हामीले यो शौचालयलाई धेरै राम्रो बनाउन नसके पनि केही न केही त बनायौँ भन्ने हामीलाई धेरै महसुस भएको छ। र शौचालय पनि अहिले लगभग लगभग मेरो पालामा हेर्ने हो भने सर 37का 37 घर यहाँ भएका घरहरूमा तपाईँको शौचालय तपाईँको अब 6 फिट तपाईँको ढोका हाइट भएको र त्यसमा तपाईँको सबै नाप्ने हो भने त धेरै माथि हामी अहिले ठोकिने र तपाईँको हुने त्यस्तो अप्ठ्यारो छैन। अहिले सिधै तरिकाले तपाईँको त्यहाँ गएर तपाईँको दिसापिसाब गर्न सकियो र सोझै तरिकाले हिँड्न सकियो र निउडिनु परेन, किनभने यो शौचालय पनि अति महत्त्वपूर्ण रहेछ भन्ने मलाई एकदम महसुस लागेको छ सर।